ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल वैशाख 24 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 मे 7 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष, आज पञ्चमी तिथि बिहान 7:19, त्यसपछि षष्ठी पूर्वषाढा नक्षत्र दिउँसो 4:10 सम्म, त्यसपछि उत्तरषाढा साध्ययोग राति 11:42 सम्म, त्यसपछि शुभयोग तैतिलकरण बिहान 7:19 सम्म, त्यसपछि गौरकरण बेलुका 8:07 सम्म उपरान्त वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा, आज मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल दक्षिण, योगिनी दिशा दक्षिण रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 हुनेछ। सूर्यास्त साँझ 6:40 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशेष रुद्री र विवाह साहित्यको दिन जोडिएको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 1:40देखि दिउँसो 3:20 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:22देखि बिहान 7:01 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:21देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:01देखि दिउँसो 1:40 सम्म रहनेछ। शुभ बार बेला अपराह्न 5 बजेदेखि साँझ 6:40 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, आजको विशेष टिप्स सन्दर्भमा यदि तपाईँको हातको माझी औँलामा कोठी छ भने तपाईँको जीवन शान्त र सुखी हुन्छ भन्ने विश्वास गरिन्छ। धन्यवाद।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा भने तपाईँले ऐक्यबद्धता कायम गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज राम्रा अवसरहरूको खोजी गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला, किनभने असल सुरुवात भनेकै आधा काम सम्पन्न गर्नु पनि हो। आजको दिनमा विशेष आँटेका सानातिना काम कार्यहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने मार्गदर्शन पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने कतै सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी पनि रहन सक्ने दिन रहेको छ। समय सापेक्ष भएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने दिन हो। पढाइ अध्ययनको क्षेत्रमा भने सकारात्मक नै देखिएको छ भने व्यवसायी वर्गहरूका लागि अलिक ठूलो प्रतिफलका लागि योजनाबद्ध रूपमा अगाडि बढ्नु आवश्यक देखिएको छ।
आज गृहिणी वर्गहरूका लागि पनि खुसी प्राप्त गर्दै बढ्न सकिने दिन हो भने परिवारको भावनाहरूलाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिएको छ। समग्रमा दिन राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आज केही नयाँ अवसरका लागि खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन देखिएको छ। यद्यपि तपाईँको कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट तपाईँले केही राम्रै प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आकस्मिक केही धनलाभ, आकस्मिक केही खर्चको योग पनि बनाएको अवस्था देखिन्छ भने आज खर्च गर्दिन भन्दा भन्दै पनि आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने दिन रहेको छ। काम गर्दै भन्दै जाँदाखेरि केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने, वहन गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज केही चिताएका सानातिना काम कार्यहरूलाई बढी प्रयत्नशील भएर अगाडि बढ्दाखेरि तपाईँले पूरा गर्न सक्नुहुनेछ। सफलता प्राप्त गर्नका लागि सङ्घर्षसँग डटेर बढ्नुपर्ने दिन पनि देखिएको छ भने तपाईँको कमी कमजोरीले गर्दा सहयोगीहरूले साथ दिन आनाकानी गर्न सक्ने दिन रहेको छ। आज दोहोर्याएर गरेको प्रयत्नबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अरूको लहै लहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो नबन्ला। प्रेम सम्बन्धको पक्षमा कतै मनमुटावको स्थिति रहन सक्ने दिन हो। अध्ययनमा पर्याप्त समय दिन नसकिएला। आज स्वास्थ्य पक्षमा भने विशेष ध्यान दिएर बढ्नुपर्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव आज सकारात्मक नै देखिएको छ। त्यसैले केही कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईँले आशा गरे जे केही परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रगतिमूलक कार्यपथमा व्यावसायिक क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा थोरै आनन्ददायी अनुभव गर्न सक्ने दिन पनि हो भने अतिरिक्त क्रियाकलापको क्षेत्रमा गतिविधिहरूमा पनि तपाईँ सामेल हुँदै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। उपलब्धिमूलक केही कार्य क्षेत्रहरू हात पार्न सक्ने दिन रहनेछ भने तपाईँको बन्धुबान्धवहरूबाट पनि राम्रै रूपमा सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। कार्य वातावरणलाई तपाईँ आफैले अझ राम्रो बनाउने प्रयत्न गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि कारोबारको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनको पक्षमा केही सुधारात्मक स्थिति तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री आदिका लागि दिन राम्रो हो भने परिवार आफन्तजनमा केही जमघट पनि हुन सक्ने दिन देखिएको छ। आज प्रेमीसित कतै मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनेको दिन हो। आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा बढ्नेछ भने स्वास्थ्य पक्ष सबल नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिलाउन सक्ने दिन देखिएको छ। आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन हो। केही आर्थिक स्थितिका पुराना कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। यति हो आजको दिनमा विशेष दिनलाई सफल बनाउनका लागि धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिन अझ सकारात्मक बन्दिनेछ। पारिवारिक सम्बन्धको पक्षमा आफ्नै प्रयत्नले केही सुधार ल्याउन सक्ने दिन पनि रहनेछ भने उपलब्धिका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन हो। जब जागिरको क्षेत्रमा भने आज प्रयत्न गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ काम रोजगार आदिको केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कुनै प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने दिन पनि रहनेछ भने साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर भएर अगाडि बढ्न सकिने दिन रहनेछ। तपाईँको आफ्नो व्यक्तिगत कार्य र तपाईँको प्रशासनिक काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बन्दिन सक्नेछन्। मेहनत गर्दा उपलब्धिका स्रोतहरूलाई तपाईँले हातमा पार्न सक्ने दिन रहनेछ भने दिगो काम कार्यको अवसर पनि जुट्नेछ। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँको आज बलभन्दा पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सकिने दिन रहनेछ। तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि मात्र आज कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। हुन त थोरै मनमा अस्थिरतापन, चञ्चलतापन तपाईँले महसुस गर्न सक्नुहोला, तर अस्थिरतापनलाई तपाईँले त्यागेर दृढ सकारात्मक योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो सन्तान पक्षसँग निकटपन बढाउँदा तपाईँलाई केही खुसी मिल्न सक्ने दिन रहनेछ भने आज हातमा आएको रकमहरूलाई तपाईँले व्यवस्था नगर्नु राम्रो हुनेछ। सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँले दिनलाई सकारात्मक नै महसुस गर्न सक्ने दिन हो। तर कुनै नयाँ अवसरको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक देखिएको छ। आज मेहनत गरेर भन्नुहुन्छ भने तपाईँको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन केही प्रतिस्पर्धीहरू पनि नजिकिन सक्ने दिन चाहिँ रहेको छ। सतर्क भएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनको पक्ष सामान्य सकारात्मक रहनेछ भने कुनै कुरामा धेरै चिन्ता तनाव पनि तपाईँले नलिनुहोला। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा तपाईँले धेरै हतार चाहिँ नगर्नुहोला। चाहे त्यो निर्णय लिने कुरामा होस्, चाहे प्रतिफलका लागि होस्, तपाईँले धैर्य भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हुन त आज अरूले साथ दिने भन्दा पनि तपाईँको आफ्नो बलबुतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। कुनै नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ, कुनै शुभ कार्यक्रमहरूमा सहभागिता जनाउँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज धार्मिक कार्यहरूमा अभिरुचि राख्दा तपाईँको दिन सकारात्मक बनिदिन सक्ने समय हो भने आज काम गर्दै भन्दै जाँदाखेरि आफैमा थोरै बेसुरेपन चाहिँ रहन सक्ने दिन हो। यही कुराले समस्या निम्त्याउन सक्छ कि भन्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँलाई सहयोग गर्ने भन्दा पनि धोकाधाडी गर्नेहरू चाहिँ नजिकिन सक्नेछन्। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि निरन्तर तपाईँले प्रयत्नशील रहेर बढ्दाखेरि केही आय आम्दानी गर्न सक्नेछ। पारिवारिक कुराहरूमा केही खर्च बढ्दिन सक्ने दिन पनि रहनेछ। परिवार, घर, गृहस्थ जीवनको तनावहरू पनि रहन सक्ने दिन हो भने प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही राम्रो पनि बन्न सक्नेछ। स्वास्थ्यमा विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज व्यवसायी वर्गहरूका लागि नयाँ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने दिन रहनेछ। आर्थिक कारोबारका कुराहरूलाई मिलाउन सक्ने दिन हो भने परिवारमा सरसल्लाह सुझाव तपाईँका लागि आज सकारात्मक बनिदिनेछ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने इष्टमित्रमा पनि केही सहयोगी भावना बढ्न सक्ने दिन रहनेछ। आज रोजगारीको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने दुवैतर्फ तपाईँका लागि दिन महत्त्वपूर्ण नै बनिदिनेछ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँले आँटे भनेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर चुनौतीसँग पनि डटेर बढ्नुपर्ने समय रहेको छ। भाग्यले भन्दा पनि तपाईँको मेहनतले तपाईँको दैनिकी जीवनमा काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन रहेको छ। आज अधुरा अपुरा जिम्मेवारीतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने आज विशेष साथीभाइसँगको भेटघाटले पनि मनमा प्रसन्नता पनि दिलाउनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि आज दिन केही राम्रो पनि बन्न सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर भएर अगाडि बढ्दा अझ राम्रो प्रतिफल मिल्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि विशेष तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा केही राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर आजको दिन विशेष साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसुझावलाई तपाईँले व्यवस्था गर्ने काम चाहिँ नगर्नुहोला। आज अग्रज व्यक्तित्वप्रति तपाईँले सम्मान कदर गरेर अगाडि बढ्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। स्वविवेकको प्रयोगले गर्दाखेरि प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो भने सामुदायिक काम कार्यको क्षेत्रमा केही सहयोगी क्षेत्रमा तपाईँ अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन हो। गर्दै भन्दै जाँदाखेरि आज केही खर्चिला काम कार्यहरू पनि सम्पादन हुन सक्ने देखिएको छ। विवादित काम कार्यबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि बढी फाइदाजनक बन्दिनेछ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहनेछ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढिहाल्नु त्यति लाभदायी चाहिँ नहोला। अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसाय वर्गहरूका लागि दैनिकी खरिद बिक्रीको पक्ष सकारात्मक नै रहनेछ। आजको दिन विशेष प्रेम जीवनमा भावनात्मक कुराकानी बढ्न सक्ने दिन हो। शैक्षिक क्षेत्रमा पनि प्रगतितर्फ नै बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि पारिवारिक जमघट र केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको अवस्था देखिन्छ। आफ्नो लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई व्यावसायिक पक्षलाई तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष पहिले गरेको लगानी र पहिले गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय देखिएको छ। जीवनमा अगाडि बढ्नका लागि तपाईँले सकारात्मक मार्गको खोजी गर्दै बढ्न सक्ने दिन हो भने कार्यक्षेत्रमा विशेष अवसरहरू पनि प्राप्त हुन सक्नेछन्। सबैको साथ सहयोगले गर्दाखेरि समयमै कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। वैदेशिक काम कार्यहरूलाई तपाईँले अगाडि बढाउनका लागि दिन राम्रो नै देखिएको छ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईँले फाइदा लिन सक्ने धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन पनि रहेको छ। केही सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउन सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। परिवार आफन्तजनसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा सकारात्मक आनन्दको अनुभूति गर्न सक्ने दिन हो भने अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सकिनेछ। आज खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो। केही यात्राको योग बनेको अवस्था देखिन्छ भने स्वास्थ्य पक्ष सामान्य रहन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर ठूला ठूला महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदाखेरि कतै असफल पनि भइन सक्ने दिन रहनेछ। आज ध्यानपूर्वक आफ्नो कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्न केही कठिनाई महसुस हुन सक्ने दिन हो, किनभने आज पूर्ण रूपमा तपाईँको भाग्यले साथ नदिन सक्ने, मेहनत अनुसार सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन् कि थोरै चनाखो भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज समयमा निर्णय लिने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आर्थिक केही तनावहरू बढ्न सक्नेछन् भने पुराना कारोबारका कुराले पनि तपाईँलाई तनाव दिन सक्नेछ। आकस्मिक खर्चको योग रहेको छ। खर्चका कुराहरूमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज तपाईँका योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि थोरै समय व्यतीत गर्नुपर्ने अवस्था देखिएको छ। पारिवारिक समस्याहरूमा सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनका लागि निरन्तर मेहनत गर्दै बढ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्य व्यावसायिक पक्षमा भाग्य र परिस्थिति समयले साथ दिन सक्ने दिन हो। त्यसैले कुनै अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्नेछ भने दिगो काम कार्यको क्षेत्रमा राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आय आर्जनको पक्षलाई अझ तीव्र रूपमा बढाउन सक्ने दिन पनि हो। आम्दानीका स्रोतहरू बढ्न सक्नेछन् भने आजको दिन विशेष रोकिएका काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। तपाईलाई आफ्नो कार्यक्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कुनै चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि राम्रै मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको कमी कमजोरीको पक्षलाई सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कार्यक्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ। आध्यात्मिक आस्थामा वृद्धि हुनेछ भने आजको दिन विशेष तपाईको लेनदेनको कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि हो। पारिवारिक जीवनमा आज सबैसँग घुलमिल भएर बढ्न सकिनेछ। प्रेम जीवनमा आत्मीयतापन बढ्नेछ। अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही नाम दाम प्रतिष्ठा इनाम प्राप्त गर्न सक्ने समय रहेको छ। छोटो समयमा पनि पुरुषार्थी कामहरू सम्पादन हुन सक्नेछन्। कार्यक्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो भने प्रशंसा योग्य कामहरू बनाउन सकिनेछ। अधुरै रहेका जिम्मेवारीलाई पूरा गर्न सक्ने दिन हो। पदीय जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ भने प्रतिष्ठित व्यक्तिहरूसँग कार्य सिलसिलामा नजिक हुने अवसर जुट्नेछ। प्रयत्न गर्दा अवसरलाई हात पार्न सक्ने दिन हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। आज दिगो कामको थालनी हुन सक्ने दिन पनि रहनेछ भने आफ्नो मात्र नभएर लोक कल्याणका हितमा राम्रा कामहरू सम्पादन हुन सक्नेछन्। यति हो, आज केही सङ्घर्ष केही दौडधुप चाहिँ बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो रहनेछ भने कारोबार बढ्न सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन राम्रो नै देखिएको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि सफलता मिल्न सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी अनुभूति गर्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि जोस जागर लगाव पनि बढ्न सक्नेछ। स्वास्थ्य पक्षमा तपाईँले अनुकूल महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।